नमस्ते, नमस्ते। दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक शुभकामना, हार्दिक अभिवादन छ। धन्यवाद तपाईलाई आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति तपाई नजिकमा आएर बस्नु भएको छ। मलाई लाग्छ कि म यी विभिन्न माध्यमहरूबाट बोलिरहेको छैन, सञ्चारको माध्यमबाट, तर तपाईसितै तपाईँको घरभित्र आएर तपाईसितै बिस्तारै चिया पिउँदै कुराकानी गरिरहेको छु। यसरी तपाईँले मलाई आफ्नो घरमा स्वागत गर्नुभएको निम्ति धन्यवाद। घरदेखि टाढा परदेशमा बस्दा सबैभन्दा बढी कसको सम्झना जजलको आउँछ? आफ्नो परिवारको, गाउँघरको सम्झना आउँछ। घर जाने समय कहिले आउला भनेर हामीलाई हतार भइरहेको हुन्छ। दिनहरू गन्ती गर्दै समयहरू बित्दै जान्छन्। समय अति सुस्त गतिमा चलिरहेको जस्तो लाग्छ। आफ्नो देश, गाउँ सहरका कति कुराहरूको याद आइरहेको हुन्छ, ठुलो तृष्णा हुन्छ मनमा। बाइबलले भन्छ हामीलाई, यो संसारमा हामी पनि विदेशी र प्रवासी हौँ। मसँगै बस्नुहोस्, म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत दैनिक नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँको भाइ हुँ र तपाईँ यस कार्यक्रममा बस्नु भएको छ। तपाईँले आफ्नो बहुमूल्य समय दिनुभएको छ। म कृतज्ञ छु। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
रमाइलो होला घमाइलो होला, रमाइलो होला घमाइलो होला, यीशु राजाको स्वर्गीय राज्य, यीशु राजाको स्वर्गीय राज्य रमाइलो होला। हेर्नु पाए अहिले क्या मजा आउँथ्यो क्या रे हो, हेर्नु पाए अहिले क्या मजा आउँथ्यो क्या रे हो, भुलिदिन्थ्यो संसारको दुःख पीडा हो, भुलिदिन्थ्यो संसारको दुःख पीडा हो, यीशु राजाको स्वर्गीय राज्य, यीशु राजाको स्वर्गीय राज्य रमाइलो होला। काती पढ्ने काती लेख्ने काती धन कमाउने हो, काती पढ्ने काती लेख्ने काती धन कमाउने हो, आखिर सबै छाडेर एक दिन जाने हो, आखिर सबै छाडेर एक दिन जाने हो, यीशु राजाको स्वर्गीय राज्य, यीशु राजाको स्वर्गीय राज्य रमाइलो होला।
जब तपाईँ र म परदेश जान्छौँ, के हामी त्यहाँ आफ्नो निम्ति सम्पत्ति, जग्गा जमिन जोड्छौँ? के त्यहाँ आफूलाई जे मन लाग्छ त्यही गर्न सक्छौँ र? के त्यस्तो गर्ने अनुमति हामीलाई त्यो देशको सरकारले दिन्छ? सायद यी सब कुरा हामी गर्न सक्दैनौँ, किनकि त्यो हाम्रो देश होइन, हाम्रो आफ्नो गाउँ घर होइन, त्यहाँका मानिसहरू हाम्रा आफ्नै मानिसहरू होइनन्। त्यहाँ हामी बालमा कोठा लिएर बस्न सक्छौँ, पसलमा खानेकुराहरू किनेर खान सक्छौँ, लत्ता कपडाहरू किन्न सक्छौँ, राम्रा राम्रा ठाउँहरूमा, बजारहरूमा, बगैँचाहरूमा, होइन, अनि सङ्ग्रहालयहरूमा घुम्न सक्छौँ। त्यो देश जति नै सुन्दर भए पनि त्यहाँको सरकारले हामीलाई त्यहाँ बस्ने निश्चित समय दिएको हुन्छ। हामी काम गर्न गएका हौँ भने सायद 3 वर्ष, 4 वर्ष, 5 वर्ष बस्न दिन्छ। यदि घुम्न गएका छौँ भने सायद 6 महिना वा 3 महिनाको समय दिएको हुन्छ। त्यो समय बित्न साथ हामी आफ्नो देश फर्कनुपर्छ, नत्र हामीलाई जरिमाना लाग्छ, झ्यालखानमा हामी हालिन्छौँ। यो संसारमा हाम्रो जीवन पनि त्यस्तै छ। हामी यहाँ घुम्न आएका छौँ। एक व्यक्तिले आफू मर्ने बेलामा आफ्ना मानिसहरूलाई यसो भनेछ, हेर, अब केही दिनभित्र म मर्दैछु, तिमीहरूले मेरो निम्ति एउटा काम गरिदेऊ, तिमीहरूले मेरो चिहानमा यति लेखिदेऊ, यो मानिस केही समयका निम्ति संसार हेर्न घुम्न आएको थियो, यहाँ केही समय बस्यो र फर्केर गयो। यो कुरा सत्य छ। सृष्टिकर्ता परमेश्वर जसले हामीलाई यो संसारमा पठाउनु भयो, उहाँले हामीलाई एउटा निश्चित समयका निम्ति पठाउनु भएको छ। एक दिन स्वदेश फर्केर जानै पर्छ, बाइबलमा लेखिएको छ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। हिब्रू 13 अध्यायको 14 पद। यो सहर अर्थात् यो संसारमा हामी धेरै बेर सधैँभरि बसिरहने छैनौँ, तर त्यो सहरमा, त्यो देशमा जानेछौँ जुन परमेश्वरको हो, जुन हाम्रो आफ्नै देश हो। फेरि तपाईँले गलत नबुझ्नुहोला, परमेश्वरको सहर, उहाँको त्यो देश यो संसारमा छैन। परमेश्वरले यो संसारको कुनै देश कब्जा गर्न चाहनुहुन्न। उहाँ त हृदयमा बास गर्नुहुन्छ। यो संसार नै उहाँले सृष्टि गर्नुभएको, तर यो संसार पनि एक दिन खत्तम भएर जान्छ। परमेश्वरको वास्तविक देश स्वर्ग हो। हाम्रो देश स्वर्ग हो, जहाँ परमेश्वरले हामीमाथि शासन गर्नुहुन्छ, राज्य गर्नुहुन्छ। बाइबलमा त्यस्ता मानिसहरूको धेरैपल्ट वर्णन गरिएको छ जो परमेश्वरलाई भुलेर यो संसारमा जिउँछन्, हराएका छन्, संसारकै कुराहरूमा रमाएर बस्छन्। फिलिप्पी सहरका मानिसहरूलाई पत्र लेख्दै परमेश्वरका दास सन्त पावलले भनेका छन्, फिलिप्पीको 3 अध्यायको 17 देखि 21 खण्ड, भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हो। हामीमा तिमीले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै रुँदै भन्दछु कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त हो, पेट तिनीहरूका ईश्वर हो र तिनीहरू आफ्नो शर्ममा गर्व गर्दछन् र तिनीहरूका मन सांसारिक कुरामा लागिरहन्छन्। तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। फिलिप्पी 3:17-21। प्रभु येशूमा विश्वास गर्ने प्रत्येक व्यक्ति वा साँचो विश्वासी संसारमा जिए पनि संसारकै निम्ति जिउँदैन, किनकि उसको नागरिकता स्वर्गमा छ भन्ने उसले जानेको हुन्छ। बाइबलले पहिलो पत्रुस 2:11 बताउँछ, यो संसारमा हामी पनि विदेशी र प्रवासी हौँ। जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। यो शारीरिक अभिलाषा भनेको के हो? यो भनेको शरीरले चाहने सबै कुराहरू हुन्। भनिन्छ नि, कोही कोही बाँच्नका निम्ति खान्छन्, कोही भने खानका निम्ति बाँच्दछन्। खानुपर्छ, तर जति आवश्यक छ त्यति नै खाने हो। लाउनुपर्छ, जति लाउँदा सुहाउँदो र भद्र देखिन्छ त्यति लगाउनुपर्छ। संसारका कामहरू पनि गर्नुपर्छ, तर ती कामहरू गैर कानुनी, समाज विरोधी, मानवता विरोधी हुनु हुँदैन। मानिसको शरीर यति धेरै भोको र तृषित हुन्छ कि त्यसले आफ्नो लालसा पूरा गर्न अरूको हानि गर्न पनि केही जस्तो मान्दैन, पछि पर्दैन। तर प्रभु येशूमा विश्वास गर्ने मानिसले त्यस्तो गर्न पटक्क मिल्दैन। येशूका विश्वासीहरूको जीवन परमेश्वरसित जोडिएको हुने भएकोले उनीहरूले त्यस्तो कार्य कुनै पनि गर्नु हुँदैन। मेरो आवाज सुन्दै गर्नुभएका दाई भाइ, परदेशमा बस्दा आफ्नो घर परिवार नभुल्नुहोला। घरमा तपाईँका आमा बुवा, स्वास्नी र छोराछोरीहरू छन्, दाजुभाइ छन्, दिदी बहिनी पनि छन्। उनीहरू सदैव तपाईँको सम्झना गर्छन्, परमेश्वरसित तपाईँको कुशलताको माग गर्छन्। तपाईँको फोन आउँदा उनीहरू कति धेरै रमाउँछन्। तपाईँ एउटा ठुलो जिम्मेवारी बोकेर परदेश जानुभएको छ। तपाईँको मन चञ्चल नबनाउनुहोस्, मनलाई बाँधेर राख्नुहोस्। तपाईँको जीवनमा हानि पुर्याउने कुनै पनि किसिमको कार्य नगर्नुहोस्। परदेशमा मद्यपान नगर्नुहोस्, अनैतिक कार्यतिर नलाग्नुहोस्, गलत बाटोमा लागेर आफ्नै जीवनलाई खतरामा नपार्नुहोस्। जसले आफैलाई सहायता गर्ने इच्छा राख्छ, परमेश्वरले उसलाई सहायता गर्नुहुन्छ। कसैले धेरै परिश्रम गर्छन् तर उसले ठिक जीवन जिउँदैन भने उसले आशिष होइन तर सराप पाउँछ। पवित्र बाइबलमा हितोपदेशको पुस्तकमा यसो भनिएको छ, हितोपदेश 3 अध्यायको 33 पद, दुष्टहरूको घरमा परमप्रभुको सराप पर्छ, तर धर्मीहरूको घरलाई उहाँले आशिष दिनुहुन्छ। मेरो कविता होइन, यो परमेश्वरको जीवित प्रतिज्ञा हो, उहाँको वचन हो। के तपाईँ जीवनमा उन्नति गरौँला, घर परिवारका आवश्यकताहरू पूरा गरौँला, राम्रो बस्ने घर बनाउँला, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँला भनेर त्यति टाढा परदेशमा पसिना बगाउन जानुभएको होइन र? तर तपाईँको जीवनको दुष्ट चाल भयो भने परमेश्वरको वचनले भने जस्तो तपाईँको कहिले उन्नति हुने छैन। याद गर्नुहोस्, भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर हुँदैन नि, बुझ्नुभयो? हामीले बगाउने पसिनाको साथमा हाम्रो जीवनको चाल त्यस्तो हुनुपर्छ जुन परमेश्वरलाई मनपर्छ। उन्नति दिने त परमेश्वर नै हुनुहुन्छ। हेर्नुहोस् त, कति मानिसहरू रात दिन परिश्रम गर्छन्, तर उनीहरूले सोचे जस्तो उन्नति र सफलता जीवनमा पाउँदैनन्। उनीहरूको सपना सपना नै रहिरहन्छ। किन? किनकि परमेश्वरले आशिष रोक्नु भएको हुन्छ। कुनै दुष्ट मानिसको उन्नति भएको देखेर हामी कहिलेकाहीँ छक्क पर्छौँ, हामीलाई डाहा पनि हुन्छ। तर परमेश्वरको वचनले भन्दछ कि दुष्टहरूको उन्नति रातको सपना जस्तै हुन्छ। भजनकारले भनेका छन् भजन सङ्ग्रह 73 को 3-5 मा, दुष्टहरूको उन्नति देखेर म ती अहङ्कारीहरूको डाहा गर्थे, तिनीहरूलाई कठिनाई छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। अनि पछि तिनी भन्छन् 18-20 पदमा, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ, तिनीहरू कति अचानक नष्ट हुनेछन्, तिनीहरू बिहान बिउजँदा सपना जस्तै टलिजान्छ। दुष्ट खराब काम गर्दा उन्नति भएको जस्तो देखिए तापनि ती सबै सपना जस्तै हुन्छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, परदेशमा तपाईँको जीवन जीवित परमेश्वरको सामु स्वीकार योग्य होस्। परमेश्वरलाई आदर गर्नुहोस्, उहाँको भय मान्नुहोस्। हानि गर्ने कुनै कुराले तपाईँलाई छुन सक्दैन। परमेश्वरले तपाईँलाई रक्षा गरून्, असल स्वस्थ देऊन्, उन्नति देऊन्। संसारको कुनै कुनामा रहे तापनि परमेश्वरमा भरोसा राख्ने मानिसहरू सुरक्षित हुन्छन्। समय छ तपाईँसित, प्रभुको वचन सुन्नुहोस्। अहिले त धेरै यस्ता सामग्रीहरू उपलब्ध छन्। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ, तर तपाईँलाई स्मरण दिलाउन चाहन्छु अन्तमा कि आत्मिक यात्रा युट्युबमा तपाईँले सैकडौँ कार्यक्रमहरू, विषयहरूमा सन्देशहरू तपाईँले सुन्न सक्नुहुनेछ। साथै थुप्रै थुप्रै गीत सङ्गीतका सिडीहरू पनि उपलब्ध छन्।
तपाईँको जीवन आशिषमय बनोस्। परमेश्वरको आशिष तपाईँसित, तपाईँको परिवारसित निरन्तर रहोस्।
दुखाइदिने यो मनलाई कुरा गर्छ सबैले, पुछिदिन्छ यो आँखा।